रेडियो नेपालको 76औं वार्षिकोत्सवको अवसरमा शुक्रबार आयोजित कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले लोकतन्त्रको सुदृढीकरणमा रेडियो नेपालको योगदान महत्त्वपूर्ण रहेको उल्लेख गर्दै परिवर्तित सन्दर्भमा थप जिम्मेवार र जवाफदेही भएर यसको प्रभावकारिता बढाउनुपर्ने बताउनुभयो। मन्त्रालयका बन्द कोठामा कुनै सेटिङ नहुने तर सेटिङ गर्नेलाई कारवाही गरिने बताउँदै मन्त्री तिमिल्सिनाले देशमा आशा र भरोसा सञ्चार गर्ने गरी काम गर्न पनि आग्रह गर्नुभयो। जनताले हरेक दिन नेता र जिम्मेवारीमा भएकाहरूको निगरानी गरिरहेको बताउँदै सञ्चार मन्त्री तिमिल्सिनाले इमान्दारीका साथ आफ्नो दायित्व पूरा गर्न सबै सक्रिय रहनुपर्ने उल्लेख गर्नुभयो।
देश एउटा नयाँ ऊर्जासहित, देश एउटा नयाँ दिशासहित, देश एउटा नयाँ गतिसहित अगाडि बढिसकेको छ। आजका दिनसम्म हामीले के गर्यौं भने हामी सधैँ अरूमाथि औंला उठाइरह्यौं, तर त्यो औंला आफूमाथि कहिल्यै पनि उठाएनौं। हामीले अरूबाट सधैँ जवाफदेहिता खोजिरह्यौं, तर आफू जवाफदेही कहिल्यै भएनौं। अब एउटा सही राजनीतिक संस्कार भनेकै त्यही हो कि हाम्रो सरकार अब हामी आफू अकाउन्टेबल छौं, हामी आफू जवाफदेही छौं, हामी एक इन्च पनि दायाँ बायाँ गर्दैनौं, नराम्रो गर्दैनौं, तर नराम्रो गर्ने एक इन्च पनि दायाँ बायाँ गर्नेलाई पनि कहीँ कतै पनि छोड्दैनौं भन्ने त्यो मूलभूत त्यही सन्देश, त्यही म्यान्डेट जनताले दिनुभएको छ र त्यही लिएर हामी आएका छौं।
संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले परिवर्तित समयमा रेडियो नेपाललाई प्रविधि मैत्री बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो।
जनतालाई रेडियो नेपालले 24 घण्टा आफ्नो सेवा मार्फत सुसूचित गर्ने कामहरू गर्दै आइरहेको कुरा पनि हामी समक्ष चाहिँ जगजाहेरै नै छ। यस्तै गरेर अहिले रेडियो नेपालले आफ्ना चाहिँ विभिन्न पुरानो प्रविधिमा रहेका कालजयी गीतहरू, सङ्गीतहरूलाई चाहिँ हाम्रो आर्काइभ गर्ने काम पनि गरेको छ, जसले गर्दा यसले हाम्रो संस्कृति र हाम्रो चाहिँ यो विभिन्न समयमा भएका जुन अब गीतहरू छ तिनीहरूलाई चाहिँ एउटा जीवन्त राख्ने काम पनि यहाँबाट सुरुवात भएको छ।
सार्वजनिक सेवा प्रसारण नेपाल पीएसबीका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले विभिन्न आरोह अवरोह खेप्दै सार्वजनिक सेवामा रूपान्तरण भएको रेडियो नेपाल मुलुकको समृद्धि र राज्य तथा सरकारले लिएका लक्ष्य पूरा गर्न प्रतिबद्ध रहेको बताउनुभयो।
हामीले पीएसबीको फर्मेटमा गइसकेपछि यसलाई हेर्ने परम्परागत दृष्टिकोणबाट अलग हुनुपर्छ। अहिले भर्खर माननीय मन्त्रीज्यूले धेरै कुराहरू भन्नुभएको छ। हामी ती कुराहरूलाई एकदमै सराहना गर्छौँ। हामी तटस्थ रूपमा काम गर्न सक्ने वातावरणको अपेक्षामा छौँ। त्यो चाहिँ वातावरणको निम्ति एउटा चाहिँ समाचारमा वा केही कुरामा हुने हस्तक्षेपले मात्रै त्यो वातावरण निर्माण हुनलाई, त्यो हस्तक्षेप रोक्ने बित्तिकै निर्माण हुन रोकिने होइन। यसलाई हामीले दिगो सञ्चालनको आधारहरू कसरी निर्माण गर्न सक्छौँ, त्यसमा धेरै कुराहरू निर्भर हुन्छ। पीएसबीको दुनियाँमा भएका पीएसबीहरू सफल भएका छन् कि असफल भएका छन् भन्ने कुराको बेसिक एउटा कुरा भनेको चाहिँ यसको दिगो स्रोत छ कि छैन, त्यो स्रोतमा पुग्न सक्ने यसको स्वतन्त्र पहुँच छ कि छैन, त्यसको आधारमा नै यो स्वतन्त्र हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ।
कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत विष्णुराम न्यौपानेले सार्वजनिक सेवा प्रसारणमा रूपान्तरणपछि रेडियो नेपालको नयाँ यात्रा सुरु भएको उल्लेख गर्नुभयो।
रेडियो नेपालले आफूलाई समयअनुसार रूपान्तरण गर्दै अनलाइन, मोबाइल एप, ओटिटी जस्ता विभिन्न आधुनिक प्रविधि मार्फत देशभित्र मात्र नभएर विश्वमा रहेका नेपालीहरूलाई सेवा प्रवाह गरिराखेको छ।
कार्यक्रममा गीतकार यादव खरेल र गायिका नुपुर भट्टाचार्यलाई सम्मान गरियो। यसैगरी 20 र 25 वर्ष सेवा गरेका विभिन्न कर्मचारीहरूलाई दीर्घ सेवा पदकबाट सम्मान गरियो। देशको बहुभाषिक प्रसारण माध्यमका रूपमा समेत स्थापित देशकै पहिलो रेडियो, रेडियो नेपाल र नेपाल टेलिभिजन 2081को कार्तिकबाट एउटै संस्था सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भएका हुन्।